नेपालले पछिल्लो समय क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएको छ। यस्तोमा टी20को पावर हाउस वेस्ट इन्डिजले नेपालको हात थाम्ने भएको छ। क्रिकेटका महारथीहरू भारत र पाकिस्तान जस्तो क्रिकेटका ठूला देशहरूले नेपाललाई बेवास्ता गरिरहेका बेला वेस्ट इन्डिजले नेपाललाई साथ दिने भएको छ। नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग 3 खेलको टी20 श्रृङ्खला खेल्न लागेको छ। पछिल्ला केही समयहरूमा भारतले नेपालको प्रस्तावलाई सिधै अस्वीकार गर्दा आफ्नो देशका क्लबभन्दा पनि तल्लो स्तरका टिमहरूसँग प्रतिस्पर्धा गराएको थियो। त्यस्तोमा वेस्ट इन्डिजले आफ्नो नेसनल टिमसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्नुले वेस्ट इन्डिजको टिमलाई अहिले नेपाली दर्शक र समर्थकहरूले माया र धन्यवाद दिइरहेका छन्। वेस्ट इन्डिजको टिम दुई पटकको टी20 विजेता टिम हो। ऊ टी20का लागि निकै नै आक्रामक र विश्वको राम्रो टिम मान्ने गरिन्छ। नेपालले वेस्ट इन्डिजसँग पहिलो पटक टी20 खेल खेल्न लागेको हो। यद्यपि एक दिवसीयतिर भने नेपालले वेस्ट इन्डिजसँग खेलिसकेको छ। यी दुई टिमको पहिलो भेट सन् 2023 को जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटमा भएको थियो। त्यो खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिजले त्यो खेलमा 50 ओभरमा 7 विकेट गुमाउँदै 339 रन बनाएको थियो। त्यो खेलमा साई होप र निकोलस पुरनले शतकीय पारी खेलेका थिए। त्यो खेलमा ललित राजवंशीले 10 ओभरमा 3 विकेट समेत चट्काएका थिए। त्यस्तै करण केसी, गुलसन झा, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट हात पारेका थिए। त्यसपछि रनलाई चेस गर्न उत्रेको नेपालले 49.4 ओभरमा सबै विकेट गुमाउँदै 238 रन बनाएको थियो, जसका लागि आरिफ शेखले 63 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै गुलसन झाले 42, कप्तान रोहित कुमार पौडेलले 30, आसिफ शेख र करण केसीले 28-28 रन प्रहार गर्दा दिपेन्द्र सिंह ऐरीले 23 रनको योगदान दिएका थिए। वेस्ट इन्डिजमा थुप्रै घातक बलरहरू रहेका छन्, जसमा ज्यासन होल्डर पनि रहेका छन्। उनले त्यो खेलमा 3 विकेट चट्काउँदै वेस्ट इन्डिजलाई जित दिलाएका थिए। त्यस यता भने नेपालले वेस्ट इन्डिजको सिनियर टिमसँग सामना गर्न पाएको छैन, तर वेस्ट इन्डिजको ए टोलीसँग भने नेपालले खेलिसकेको छ। त्यो पनि वेस्ट इन्डिजको ए टोली नेपालमै आएर 5वटा टी20 खेल खेलेको थियो। यसले देखाउँछ कि वेस्ट इन्डिजले नेपाली क्रिकेटलाई साथ र सपोर्ट गरिरहेको छ। अघिल्लो साल अप्रिलमा भएको यो श्रृङ्खलामा वेस्ट इन्डिज ए र नेपालले 5वटा टी20 खेल खेलेका थिए, जसमा नेपालले 2 खेलमा जित निकाल्दा वेस्ट इन्डिजले 3 खेलमा जित हासिल गरेको थियो। यसले पनि देखाउँछ कि वेस्ट इन्डिज टिम कति बलियो र सक्षम टिम रहेको छ भन्ने कुरा। यो सिरिजमा नेपालका कप्तान रोहित कुमार पौडेल भने टप रन स्कोररमा रहेका थिए। उनले 4 इनिङमा ब्याटिङ गर्दा 265 रन बनाउँदै टपमा रहेका थिए। नेपालको तर्फबाट विकेटको कुरा गर्दा सागर ढकाल तेस्रो नम्बरमा रहेका थिए, जसले 3 इनिङमा बलिङ गर्दा 6 विकेट हात पारेका थिए। वेस्ट इन्डिजले अब आफ्नो ए टिमसँग होइन, सिनियर टिमलाई नै नेपालसँग खेल्न पठाउँदैछ। यो हुने भनेको टी20 श्रृङ्खला नेपालमा भने हुने छैन, किनभने नेपालको ट्यु ग्राउन्डमा स्तर उन्नतिको काम भइरहेको छ। यो खेल युएईको शारजाहमा हुने भएको छ। नेपाल युएईमा हुने यो टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा अझ राम्रो प्रदर्शन गर्दै विश्व क्रिकेटलाई आफू पनि बलियो भएको सन्देश दिन चाहन्छ। वेस्ट इन्डिज टी20को लागि निकै नै बलियो टिम हो। उसले दुई पटक टी20 विश्वकप जितिसकेको छ। अहिले वेस्ट इन्डिज आइसिसी र्याङ्किङको टी20तर्फ 5औं स्थानमा रहेको छ। त्योभन्दा माथि न्युजिल्यान्ड, इङ्ल्यान्ड, अस्ट्रेलिया र 1 नम्बरमा इन्डिया रहेको छ। नेपाल भने र्याङ्किङको 18औं नम्बरमा रहेको छ। नेपालभन्दा माथि युएसए, नामिबिया, युएई, नेदरल्यान्ड र स्कटल्यान्ड रहेका छन्। ओडिआईतर्फ भने वेस्ट इन्डिज 9 नम्बरमा रहेको छ। ओडिआईतर्फ नेपाल भने 17औं नम्बरमा रहेको छ। दर्शकहरू, क्यानका अनुसार नेपालले आउँदो सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 सिरिज खेल्ने भएको हो। सिरिज सेप्टेम्बर 27 देखि सेप्टेम्बर 30 सम्म चल्नेछ। नेपालको टियु मैदानमा अहिले काम चलिरहेको हुनाले खेललाई युएईमा सारिएको हो। खेल युएईमा भए पनि आयोजक भने नेपाल नै हुनेछ। खेल युएईमा सारिए पनि नेपालको मूल उद्देश्य भनेको टी20 विश्वकप एसिया छनौटको उच्चस्तरीय तयारी गर्नु रहनेछ। नेपालले अक्टोबरको पहिलो साता ओमानमा हुने टी20 विश्वकप छनौट प्रतियोगिता खेल्ने तालिका रहेको छ। ओमान र युएईको पिच कन्डिसन, भौगोलिक समानता उस्तै उस्तै रहेकाले नेपाल क्रिकेट सङ्घ क्यानले वेस्ट इन्डिजसँगको खेल युएईमा सारिएको बताइएको छ। क्यानका प्रवक्ता छुम्मी लामाले भनेका छन्, वेस्ट इन्डिजका ठूला र एक ग्रेडका खेलाडीहरू उपलब्ध हुने पक्का भएपछि उनीहरूलाई यात्रा र अन्य सेवा सुविधाका लागि पनि खेललाई युएईमा सारिएको बताएका छन्। यो खेलले नेपाली क्रिकेटको विकासक्रमलाई ऐतिहासिक र कोसेढुङ्गा साबित हुनेछ भन्ने क्रिकेट समर्थकहरूले आशा गरेका छन्। वेस्ट इन्डिज क्रिकेट टोली टी20 खेलका लागि पावर हाउस मानिन्छ। त्यसैले उसँग प्रतिस्पर्धा गर्नु, आक्रामक ब्याटिङ, बलिङको गति र उनीहरूको रणनीतिसँग प्रत्यक्ष रूपमा सामना गर्नु र सिक्नु हुनेछ। यसले नेपालको आन्तरिक रणनीति कमजोरीको बारेमा थाहा पाउन मद्दत पुर्याउनेछ। त्योभन्दा पनि ठुलो कुरा के हो भने नेपाललाई एसोसिएट राष्ट्रको छायाबाट माथि उठेर अन्तर्राष्ट्रिय क्रिकेटमा आफूलाई प्रमाणित गर्नका लागि अवसर मिल्नेछ। त्यसैले वेस्ट इन्डिज टिमलाई र नेपालका क्यानका पदाधिकारीहरूलाई हामी क्रिकेट समर्थकहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। यस्तै अझै धेरै खेल र सिरिजहरू देख्न पाइयोस्। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।